नेपाली काँग्रेस र एमाले को संयुक्त सरकारहरू जुन बनिरहेका छन् र विगत एक वर्षदेखि काम गरिरहेका छन् र अब यहाँ एउटा हाम्रो हिजोको अन्डरस्ट्यान्डिङ अनुसार सबै प्रदेशमा फेरबदल गर्नुहुने, आलोपालो हुने एउटा अन्डरस्ट्यान्डिङ छ। त्यसै अनुसार कुन कुन प्रदेशमा कसले पाउँछन्, मधेसमा त तपाईँ भर्खरै अस्ति सरकार गठन भएको हुनाले त्यहाँ हुँदैन, अरू सबै ठाउँमा फेरबदल हुन्छन्। मलाई लाग्छ श्रावण पहिलो हप्ताबाटै नयाँ सरकारले पाउनेछन् प्रदेशहरूले। केन्द्रीय नेतृत्वले नेपाली काँग्रेस र एमालेको नेतृत्वमा छलफल हुन्छ, कुन प्रदेश कसले लिने, कहाँ न्यायोचित हुन्छ भन्ने कुरा पार्टीले निर्णय गर्छ। त्यसपछि अब यदि हामीले पाउँदामा नेकपा एमाले पाउँदामा स्वाभाविक छ यो संसदीय सिस्टममा नेपालको सन्दर्भमा जुन संसदीय प्रणाली छ यसमा चाहिँ नेकपा एमाले संसदीय दलको कुनै पनि दलको नेताले नै मुख्यमन्त्री हुने प्रदेशमा माथि केन्द्रमा संसदीय दलको नेता नै प्रधानमन्त्री हुने सिस्टम छ। त्यसै अन्तर्गत नेकपा एमाले नै संसदीय दलको नेताले मुख्यमन्त्री पाउँछ। तिनवटा मुख्यमन्त्री हामीले बनायौँ, मेरो समर्थनमा, मेरो पार्टीको समर्थनमा यहाँ यो कार्यकालमा बनाइसकेको हुनाले यो स्वाभाविक छ कि एमाले नै बनाउँछ।